साथीहरू हामी यस्तो राति कहाँ जाँदैछौँ त हेर्नु त, बाटो कहाँबाट कहाँ आइसक्यो देख्नु सक्नुहुन्छ बाटो। ओहो, यो चाहिँ रातिको दृश्य है साथीहरू। साथीहरू हेर्नु त, हामी दुईजना जाँदैछौँ, कता गएको होला गएको त। साथीहरू अहिले हामी उर्लाबारी र रङ्गिली जाने रोड पक्रेका छौँ। हामी एक्कासी राति हिँड्नु पर्यो, त्यही भएर बाटो बाटोको नाइटको उसहरू पनि बनाइराखेको छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ पूर्वतर्फ लागिरहेछौँ। हामी सखुको बाटो आएको थियौँ अघि, अब केरोङको बाटो हुँदै हामी भित्री भित्री बाटो आएको थियौँ, किनकि राति हाइवेमा निकै नै जाम हुने गर्छ। नाइट बसहरू कुद्ने हुनाले गर्दाखेरि हामी भित्री भित्री बाटो आएका छौँ। साथीहरू देख्न सक्नुहुन्छ, उहाँ पछाडि मेरो बाजे पनि हुनुहुन्छ, कान्छा बाजे म आएको छु। कहिलेकाहीँ यसरी अपर झट पनि हिँड्नुपर्ने रहेछ साथीहरू। आज मेरो साथी भर्खरै आउनु पाएको छैन, भरे टन्नै छु। यो चाहिँ ठ्याक्कै उर्लाबारी पुग्छ यो रोडले। बाइकमा त जाडो नै छ है साथीहरू, तर मान्छेहरू बाटो बाटोमा नाङ्गै बसेको देखिरहेको थिएँ। के कसो छ बाटो चाहिँ त्यो थाहा भएन, बाटोमा चाहिँ नाङ्गै बसिरहेको थियो केटाहरू। गर्मी नै छ जस्तो लागेको छ मलाई। हेर्नु सक्नुहुन्छ नाइटको नजारा, सोलिड छैन त साथीहरू। गाइस हामी साथीहरू हामी उर्लाबारी आइपुगेका छौँ। उर्लाबारी हाइवे देख्न सक्नुहुन्छ उर्लाबारी बजार। यो चाहिँ रङ्गिली जाने बस स्टप रहेको छ, देख्न सक्नुहुन्छ राति। अब हामी सिधै उत्तरतर्फ लागिरहेछौँ, हाइवेको तर्फ। देख्न सक्नुहुन्छ सुनसान छ गलीहरू एकदम। उर्लाबारी बजार निकै नै सुनसान रहेको छ, देख्न सक्नुहुन्छ साथीहरू। म तपाईँहरूलाई हाइवेसम्म देखाउनेछु। देख्नुहुन्छ यो दोकानहरू पुरै बन्द, भर्खर दोकानहरू बन्द गरेर जाने है। कहिलेकाहीँ यसरी राति पनि हिँड्नुपर्ने अवस्था हुँदो रहेछ साथीहरू, इमर्जेन्सीमा हिँड्नु परेको हो। देख्नु सक्नुहुन्छ साथीहरू। अब चोक उर्लाबारी चोक आइपुग्नु लागेको छ साथीहरू। हेलमेटमा एउटा मोबाइल स्ट्यान्ड राख्नु पर्यो भनेको जानै पाएको छैन हौ गाई। सक्नुहुन्छ नजारा उर्लाबारी है गाइस, यो चाहिँ उर्लाबारीको नजारा। अब हामी हाइवे आइपुग्यौँ साथीहरू, हाइवे आइपुग्यौँ साथीहरू। यो चाहिँ उर्लाबारीको हाइवे रहेको छ, पूर्व पश्चिम जाने हाइवे हो। नाइट बसहरू पुरै कुदिरहेछ, देख्न सक्नुहुन्छ। ठ्याक्कै म उर्लाबारी आइपुगेको छु साथीहरू, देख्न सक्नुहुन्छ। हेलो, कहिलेकाहीँ यस्तो पनि हुन्छ नाइट भ्लगहरू निकाल्नु, कहिलेकाहीँ नाइट भ्लगहरू पनि निकाल्नु पाइन्छ यसरी। उयो पर स्ट्रिट फुडहरू रहेछ यहाँनिर, देख्न सक्नुहुन्छ नाइट स्ट्रिट फुडहरू। बाजे नातिको आजको नाइट टुर भइरहेको छ। अहिले चाहिँ ठ्याक्कै हामी उर्लाबारी चोकमा आइसकेका छौँ।
ठ्याक्कै 8 बजेको छ, 8 बजे ठ्याक्कै।
8 बज्यो, भोक पनि लाग्यो साथीहरू, टन्नै भोक लाग्यो मलाई त। त्यहाँनिर स्ट्रिट फुड देखाइदियो कि खानु मन लागेको थियो, तपाईँहरू कटिहाल्नु भयो।
ए
अब चाहिँ हामी पूर्व लाग्नेछौँ।
अब घरै पुगेर खाने। अब
यो पूर्व यो पुल कटेपछि कति कति किलोमिटर जानुपर्छ यहाँबाट?
2 किलोमिटर
2 किलोमिटर गएपछि हामी ओलीले बनाएको भ्यू टावरमा पुग्नेछौँ गाइस। इन्जोय दमक बजारको के अरे टुक्का बुढोले बनाएको भ्यू टावर देखाउने छु तपाईँहरूलाई म भोलि।
दमक बजार। भोलि जानुहोस्।
See you guys. साथीहरू, यो चाहिँ उर्लाबारी बजार है, देख्न सक्नुहुन्छ चोक ठ्याक्कै हामी आइपुगेका छौँ। कस्तो कस्तो बाटो आयौँ राति। वा ल साथीहरू, अब हामी पूर्व लागिरहेका छौँ। यहाँनिर बोजूले यसो कोसेलीहरू किन्नु भएको होला। अब पूर्व लागिरहेका छौँ हामी। हुँदैछ अगाडि बाजेहरू, बाजे बोजूहरू। साथीहरू, अहिले उर्लाबारी मोरङलाई छोडेर अहिले हामी झापा प्रवेश गरेका छौँ। देख्न सक्नुहुन्छ साथीहरू, अहिले चाहिँ म हाइवेलाई छोडेर उत्तरतर्फ लागिरहेको छु। यही हो उत्तरतर्फ चाहिँ रहेको छ टुक्का बाले बनाएको भ्यू टावर। तपाईँहरूलाई म पछि देखाउने छु त्यो। देख्न सक्नुहुन्छ रातिको नजारा। अहिले सायद त्यो लाइट पनि बालेको छ कि छैन, भूत बङ्गाल चाहिँ भन्दै थियो होइन। भूत बङ्गाल भए पनि तपाईँहरूलाई यस्तो नजारा होगा। हुन त पहिला पनि आएको थिएँ म, तर त्यो ठाउँमा चाहिँ पुगेको थिइनँ। गर्मीले त होला मान्छेहरू सबै बाहिर बाहिर बस्नु भएको छदेखि लिएर सबै यहाँ ओली टावर साथीहरू, भूत बङ्गाल। ओलीबाको टावर जान लागेको साथीहरू, जाँदैछौँ। बाजे नाति देख्न सक्नुहुन्छ गाइस, यो बाटो चाहिँ रहेको छ ओलीबाको टावर जाने बाटो, भ्यू टावर अरे। बाटो चाहिँ छैन भन्ने सुनेको थिएँ, हेरौँ। बाटो चाहिँ खतरा रहेछ है टावर जाने बाटो। पिचै पिच छ, हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, पुरै पिचै पिच छ। ठाउँ ठाउँमा यस्तो फुटेको टुटेकोहरू पनि रहेछ। ओलीबाको टावर अलिअलि देखिँदैछ। ओलीबाको गेस्ट हाउस साथीहरू देख्न सक्नुहुन्छ। पुरा अहिले पनि कामै चलिरहेको रहेछ, देख्नुहुन्छ भ्यू टावर अरे, ओलीबा टावर हो।
कहाँ छ बाटो? बाटो कता छ?
बाटो त उता भयो होला त बाजे। ल साथीहरू, ओलीबाको टावरमा आइपुग्यो। यहाँबाट गेट रहेछ इन्ट्रेस्ट। यहाँभित्र छिर्नुलाई के उयो गर्नुपर्ने हो, नाम लेख्नुपर्ने के पैसा तिर्नुपर्ने?
त्यो त रिपोर्ट नगर्नु न सर, ल यहाँ मुनि गर्नु।
ओलीबाको छेउछाउमा पसलहरू पनि, ए के अरे 5 स्टार पसलहरू पनि राखेको रहेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ इन्ट्रेस्ट रहेछ ओलीबाको भ्यू टावर। जे होस् बनाउनु चाहिँ खोजेकै रहेछ होइन, राम्रै छ, अवस्था राम्रै छ। यतिको मार्केट पाउने रहेछ यतिले। ओलीबाको टावर देख्न सक्नुहुन्छ साथीहरू, गेस्ट हाउस अरे, मिटिङ गर्ने ठाउँ पनि भन्दै थियो। वाटर फाउन्टेन होला यो।
दामी रहेछ है बनाउनु चाहिँ, दामी।
यहाँनिर चाहिँ चालु चाहिँ भएको छैन है साथीहरू, देख्न सक्नुहुन्छ।
कति तल छ हौ
18 रहेछ।
यतातिर गार्डन रहेछ, देख्न सक्नुहुन्छ। जे भए पनि भ्लगरहरूलाई घुम्ने ठाउँ चाहिँ एकदम राम्रो रहेछ है साथीहरू। यो ठाउँ देख्न सक्नुहुन्छ, बस्ने ठाउँहरू पनि मजाको बनाइदिएको छ। यो ठाउँ चाहिँ कहीँ नभएर झापाको जमजार भन्ने ठाउँमा बनाएको यो भ्यू टावर रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। जमजार, दमकको जमजार गाउँमा बनाएको यो भ्यू टावर देख्न सक्नुहुन्छ। 18 मन्जिल रहेछ, 18 तला। पार्क घुम्नु आउँदाखेरि, भ्यू टावर घुम्नु आउँदाखेरि बस्ने ठाउँहरू पनि बनाइदिएको छ साथीहरू, ठाउँ ठाउँमा देख्न सक्नुहुन्छ। यो त ठ्याक्कै मान्छे जलाउने ठाउँ जस्तो देखिन्छ। यहाँ त यो चाहिँ बनाएको ओलीबाले भाषण गर्ने ठाउँ बनाएको होला। टक्क यहाँबाट हेरेर यतापट्टि टक्क साथी यहाँ बसेर ओलीबाले उता फर्केर भाषण हान्ने होला। यो ठाउँ चाहिँ देख्न सक्नुहुन्छ। बाटो चाहिँ यो बन्न लागेको रहेछ है साथीहरू, देख्न सक्नुहुन्छ। बाटो धमाधम बनिरहेछ। ओलीबाको साम्राज्य देख्न सक्नुहुन्छ। भ्यू टावरको बाहिरी भागमा 5 स्टार होटलहरू देख्न सक्नुहुन्छ। ल साथीहरू, ओलीबाको साम्राज्यमा पनि आइपुगेँ म, देख्न सक्नुहुन्छ। ओलीबाको साम्राज्य ठाउँ पनि आइपुगेँ। निकै राम्रो नै बनाएको रहेछ है साथीहरू, तपाईँहरू पनि आउन सक्नुहुन्छ घुम्नलाई। अहिले त्यही ओपनिङ चाहिँ भएको छैन, देख्न सक्नुहुन्छ।
खरानी भइसक्यो। जाउँ होइन अब हामी?
जाउँ, बादलै छुँदो रहेछ त त्यो टुप्पीले त बाजे है, देख्नु त कति अल्गो बनाएको त त्यो बादल छुने। यो चाहिँ साथीहरू वाटर फाउन्टेनको लागि बनाएको रहेछ, देख्नुहुन्छ। वाटर लाइटिङ पनि रहेछ। ठाउँ चाहिँ निकै रमाइलो नै रहेछ साथीहरू, देख्न सक्नुहुन्छ। अहिले ओपनिङ चाहिँ भएको छैन, राम्रै छ। हो, पुरै झारहरू पलाइसकेको छ, देख्न सक्नुहुन्छ साथीहरू। केपी बाको टावरमा छिर्नु नपाइने रहेछ साथीहरू, चराचुरुङ्गीहरू मात्रै छिर्नु एलाउड रहेछ अहिलेसम्म।
कतै खिच्नु।
हामीले छिर्नु पर्यो भनेको छिर्नै दिएन। केपी बाले भन्नुहुन्थ्यो मैले बनाएको भ्यू टावरमा चढेर हेर्नुहोस्, झापा मोरङ सबै देखिन्छ भन्थ्यो, हामीलाई छिर्नै दिएन माथि। नत्र त म पनि हेर्नु मन थियो कस्तो देखिँदो रहेछ भनेर, तर छिर्नै दिएन सेक्युरिटीहरूले। केपी बाको भ्यू टावर माथि चढेर मलाई पनि झापा मोरङ हेर्ने इच्छा जागेको थियो, त्यही भएर आएको, खोइ त चढ्नै दिएन।
कहिले चालु गर्छ र चढेर एकपल्ट हेर्नु पर्यो। बा केपी बाको दुईटा किडनी नै देखिने थियो कि